पृथ्वीनारायण शाह अमर रहन्, दलाल नेता मुर्दाबाद। राष्ट्रवादी नागरिक समाज सिराहा जिल्लाको आयोजनामा आज सिराहाको गोलबजार गोलचक्र चोकमा र्याली सहितको राजतन्त्र पुनर्बहाली कार्यक्रममा सहभागी केन्द्रबाट सहभागिता जनाउनुहुने प्रमुख अतिथि चबराजी, राष्ट्रवादी नागरिक समाज सिराहा जिल्लाका जिल्ला अध्यक्षज्यू र आजका कार्यक्रमका सभापतिजी, राष्ट्रवादी नागरिक समाजका केन्द्रीय अन्य टिम साथीहरू, राष्ट्रवादी नागरिक समाजका सिराहा जिल्लाका अन्य सदस्य मित्रहरू, मिडियाकर्मी भाइ बन्धुहरू, सुरक्षाकर्मी विभिन्न तह तबकाका देशभक्त मेरा दाजुभाइ दिदीबहिनीहरू, सिराहा जिल्लाको गोल बजारमा 75 जिल्लाबाट पाल्नुभएका आम व्यापारी, गरिब अथवा अमिर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लक्ष्मी मल्लको तर्फबाट यो तराईको घामभन्दा चर्को जय राष्ट्रवाद टक्र्याउन चाहन्छु। धन्यवाद छ। मित्रहरू, राष्ट्रवादी नागरिक समाजले विगत 12 वर्षदेखि सडक सङ्घर्ष गरेको यहाँहरूलाई जगजाहेरै होला, मिडिया मार्फत सुन्नुभयो होला, नेटमा कतै मान्छेले हामीलाई देख्नु भएको छ भन्ने मैले ठाउँ ठाउँमा सुने। र राष्ट्रवादी नागरिक समाजले गणतन्त्र घोषणा, अस्थायी गणतन्त्र घोषणा गरेदेखि राजतन्त्र पुनर्बहाली गर्ने जनताको अधिकारलाई सुनिश्चित गर्न हामी सडकमा विजयको माला लिएर सडक सङ्घर्षमा उत्रेका थियौँ र हाम्रो त्यो सङ्घर्ष आज मेचेकाल हिमाल पहाड तराई र स्वदेश र विदेशमा फैलिँदै आज करोडौँ नेपालीले राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने दिन आइसकेको छ। म उद्घोष गर्न चाहन्छु र नेपाली जनताको अधिकार, राजालाई नारायणहिटीमा ल्याउने अधिकार, सनातनी धर्म संस्कृतिलाई यथावत राख्ने अधिकार, गरिब जनताको किसानको अधिकार, टुहुरा बच्चाको अधिकार, युवाको अधिकार, महिलाको अधिकार, मुस्लिमको अधिकार, तराईका जसलाई कथित भनेर दलित भन्ने दलका दलालहरूले कमजोर वर्ग बनाएर राखेका गरिब जनताको अधिकार सुनिश्चित गर्न राष्ट्रवादी नागरिक समाजको जन्म भएको हो। मित्रहरू, हामी कुनै पजेरो गाडीमा चढेर, हेलिकप्टर र प्लेन चढेर, प्लेन अपहरण गरेर नेता बन्नेवाला मान्छे होइनौँ। हामी जनताको किसानको घर दैलोमा आउने, जनताको खेतमा जाने, जनताको घरमा के दुःख छ भनेर बुझ्न जाने तपाईँ जस्तै जनताका छोराछोरी हौँ। मित्रहरू, हामीले विगत 12 वर्षदेखि सङ्घर्ष यस मानेमा गरेका छौँ। यो देशका 40 लाख युवाहरू विदेशमा, विशेष गरी तराई मूलका हाम्रा भाइ बहिनीहरू खाडी मुलुकमा पाखुरी बजारेर काम गर्छन् तर रेमिटेन्स पठाउँछन्। यो देशका काङ्ग्रेस एमाले विभिन्न तराईका विभिन्न दलका दलालहरू, विदेशीका तलुवा चाट्ने दलालहरू, भ्रष्टाचारीहरूले त्यो पैसा भ्रष्टाचारमा उडाउँछन्। यो देशको राज्यको ढुकुटी तपाईँहरू दोहोरो करमा पर्नु भएको छ। तपाईँ आज हटियामा काम गर्दै हुनुहुन्छ, तपाईँले सरकारलाई ट्याक्स तिरिराख्नु भएको छ, तर तपाईँले राज्यबाट पाउनुपर्ने सुविधा न शिक्षा पाउनु भएको छ, न रोजगार पाउनु भएको छ, न स्वास्थ्यमा कुनै सुलभता छ। एउटा सिटामोल किन्न मेडिकल धाउनु पर्छ। नेताहरूलाई सानो चोट लाग्दा तपाईँ र मैले तिरेको ट्याक्सको पैसाले सिङ्गापुर, अमेरिका, जापान गएर अपरेसन गर्छन्। मित्रहरू, यो सही छ? गरिबलाई सही छ? म तपाईँलाई सोध्न चाहन्छु, होइन भने राजा ल्याएर मात्रै नेपाली गरिब जनता, सबै जनताको अधिकार सुनिश्चित हुन्छ भनेर तपाईँले बुझिसक्नु भएको छ। राष्ट्रवादी नागरिक समाज त्यसैले जन्मेको हो। राष्ट्रवादी नागरिक समाजले यो बाहुन, यो मधेसे, यो पहाडे, यो हिमाली बक्खु लाउने, यो तराईको धोती लाउने धोती भनेर विभेद गरेको छैन। हामीसँग कमिटीमा पनि समावेशी त छ र राष्ट्रवादी नागरिक समाजले राजतन्त्र पुनर्बहाली गरेर सनातनी, तपाईँले मुस्लिम धर्म मान्नुहुन्छ भने मान्न सम्मान छ, कोही क्रिस्चियन मान्छ मान्न सम्मान छ, कोही बौद्धिस्ट सम्मान छ, कोही हिन्दू मान्छ सम्मान छ। सनातनी हिन्दू अधिराज्य अथवा हाम्रो धर्म संस्कृति कायम गर्ने, राजतन्त्र ल्याउने, बेरोजगार युवाहरूलाई भ्रष्टाचारी नेताले गरेका अकुत सम्पत्तिलाई राष्ट्रियकरण गरेर भ्रष्टाचारीलाई कानुन बनाएर फाँसी दिएर यी लाउ लाउ खाउ खाउ गरेका विदेश जाने 40 लाख युवालाई र बेरोजगार गरिब जनतालाई उद्योग धन्दा खोलेर रोजगार दिने काम हामीले खाका गरेका छौँ। मित्रहरू, यो हाम्रो झुट कुरा अन्य नेताको जस्तो बोली भाषण र चुनावी नारा, लालित नारा र घोषणापत्र होइन। हामी राष्ट्रिय झन्डा लिएर तपाईँको माझमा आएका छौँ। कुनै पार्टीको झन्डा हामीसँग देख्नु भएको छ? म तपाईँलाई सोध्न चाहन्छु, हामीले कुनै पार्टीको झन्डा प्रयोग गरेका छौँ? छैनौँ। तपाईँ र मेरो राष्ट्रिय झन्डा हामीले बोकेका छौँ। राष्ट्रवाद जिन्दाबाद भनेका छौँ। यहाँका चिया पसलको अधिकार सुनिश्चित हुनुपर्छ। हाम्रा हलो जोत्ने मित्रहरूको मल बिउ र उत्पादन गरेको चिज स्वदेशभित्र प्राप्त मात्रामा बिक्री वितरण सहज ढङ्गले गर्न पाउनुपर्छ। महिलाहरूलाई बलात्कार गर्नेलाई फाँसी दिनुपर्छ।
झगडा परेर अपहरण गर्ने, हत्या गर्ने हत्यारालाई कानुनले सजाय दिनुपर्छ र भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ, उसै परे कानुन बनाएर फाँसीमा लड्काउनुपर्छ, चाइनाको जस्तो गर्नुपर्छ भनेर हामीले वकालत गर्दै आएका छौँ। भन्दा भन्दै तपाईँले छोरी दिनुभयो, बुहारी दिनुभयो, छोरा दिनुभयो, आफै लाग्नुभयो, पार्टीको झोला बोक्नुभयो बिचरा। 10 वर्ष माओवादी द्वन्द्वमा प्रचण्ड र बाबुरामको झोला पनि बोकेका साथीहरू, अन्यथा नमान्नुहोस्, आज राष्ट्रवाद जिन्दाबाद भन्दै हुनुहुन्छ। यो मञ्चबाट धेरै धेरै धन्यवाद त म ती बुजुर्ग युवा युवतीलाई दिन चाहन्छु, धन्यवाद छ। समयमा होस गर्नुभयो, राष्ट्र जोगाउने महान अभियानमा आउनुभयो, धन्यवाद छ। र हिजो एकल महिला बनाउनु भयो, टुक्रा बच्चा भए र युवा बेरोजगार भए, दिदी बहिनीका सिन्दुर पुछे, 10,000 युवा आज पनि अपाङ्ग भएर घरमा थन्किएका छन्। प्रचण्ड र बाबुरामको 3 कट्टाको मालिकको हैसियत तपाईँले आर्थिक हेर्ने हो भने म आज धेरै व्याख्या गर्दिनँ। आज प्रचण्ड र बाबुरामको सम्पत्ति हेर्ने हो भने 3 कट्टाको मालिक प्रचण्डको आज 41 अर्ब रुपियाँ मलेसियामा छ। मित्रहरू, तपाईँ सहनुहुन्छ? तपाईँको छोरो मरेको छ, तपाईँको बुहारी मरेको छ, जनताको ब्याङ्क लुटिएको छ, जनताका व्यापारको उठिफास भएको छ, किसानका खेतमा झन्डा गाडिएको थियो। तर आज ती गरिब जनता, ती नौका जनता, ती तराईमा बस्ने जनता, ती पहाड र हिमालमा बस्ने गरी खाने परिश्रम गर्ने महान नेपाली जनताको अधिकार खोसिँदैछ। कसरी भने 10 वर्ष तपाईँ द्वन्द्वमा देश रुमलियो, तपाईँको स्कुल भत्कियो, तपाईँको स्वास्थ्य चौकी जलाइयो, तपाईँको पुल भाँचियो, तपाईँको छोरो मर्यो, तपाईँको श्रीमानलाई अपाङ्ग बनाइयो। तर लुट्ने बेला कसले लुट्यो देश थाहा छ? सबै जनता सर्वहाराको नेता भन्यो प्रचण्ड र बाबुरामले। सर्वहाराको हो, सर्वआहार जति देशका नदी नाला छन् बेचेर विदेशीलाई ज्वाम पारेर पैसा खायो। एमसिसी ल्याएर देशमा अमेरिकन सेना झार्ने प्रपञ्च रच्दैछ अहिलेको शेरबहादुर देउपा र केपी ओली लगायतका नाम नलिउँ भन्दा पनि काङ्ग्रेस एमालेका नेता लगायतका केही अन्य दलालहरूले पनि यो देश बेच्दैछन्। तपाईँ सहनुहुन्छ? यो देशका नेपालीका पिठ्युमा अब अमेरिकाका बुट बजारिँदैछन्। हामीले भन्दै आएका थियौँ, यो देश साम्राज्यवादी शक्तिले भोलिका दिनमा उपनिवेश बनाउन आउनेछ। हुन त पिग इन the middle भनिन्छ, चाइना र अमेरिकाको लडाइँमा नेपाल बाछो भएर मिचिँदैछ। मित्रहरू, नेपाल यस्तो देश हो जहाँ वीर गोर्खालीले, तपाईँ र मेरा पुर्खाले, तराई पहाड हिमालका हाम्रा पूर्वजहरूले श्री पाँचबाट महाराजाधिराज पृथ्वीनारायणसँग काँध जोडेर, हात जोडेर, कम्मर जोडेर यो मुलुक अक्षुण्ण राखेको थियो, यो मुलुक सार्वभौम सत्ता सम्पन्न राखिबक्सेको थियो, यो मुलुक एकीकरण गरिबक्सेको थियो। र आज म नेपाली भनेर सिराहाको गोल बजारमा लक्ष्मी मल्ल भाषण गर्न पाउने स्थिति बडा महाराधिराज पृथ्वीनारायण शाहको नेतृत्वमा भएको थियो। त्यसैले भन्न चाहन्छु, बडा महाराधिराज हुन्छ। विभेदको कुरा गर्ने हो भने मैले अघि आर्थिकका कुरा जोडेका थिएँ। जनताको मानो छानो छैन, स्वास्थ्य छैन, अधिकार छैन। तपाईँ प्रशासनमा गयो भने भरपट्टै छरपट्टै छ, पावर पहुँच र पैसा भयो भने मुद्दा फितलो हुन्छ, होइन भने गरिब जनतालाई घरबाट सुतेको पनि लगेर जेलमा थुन्ने काम हुन्छ। के सहनुहुन्छ? म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो व्यथिति एउटातिर छ भने यो कसले गर्यो? गणतान्त्रिक व्यवस्थाले गर्यो। यो के हामीले गर्यौँ? के यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीले गर्नुभयो? तपाईँले त पार्टीको भोट बोकिदिनु भयो, झोला बोकिदिनु भयो, भोट दिनुभयो, नोट पनि दिनुभयो, चन्दा दिनुभयो, खाना खुवाउनु भयो, जिन्दाबाद भन्नुभयो, मेरै नेता ठिक छ भनेर चिया पसलमा नारी नेमाठा निबठ गर्नुभयो, दाजुभाइमा नाता टुटाउनु भयो। तर यसको फाइदा कसले खायो थाहा छ? प्रजातन्त्रको नाउँमा देश लुटियो, जनता मारिए, र लोकतन्त्रको नाउँमा पनि देशै लुटियो, जनता मारिए। अस्थायी गणतन्त्रको नाउँमा देशै विदेशीलाई बेच्दैछन्। त्यसैले भन्नुपर्छ, एमसिसी सम्झौता खारेज गर, दलाल गणतन्त्रवादी होसियार, राजा तन्त्र जिन्दाबाद, दलाल तन्त्र मुर्दाबाद भनेर जनताले भनिसकेका छन्, भन्नुपर्छ भनेर आग्रह गर्न चाहन्छु। मित्रहरू, हामी गोल बजारमा यी निमुखा गरिब नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्नुपर्छ। काठमाडौँ र देशका विभिन्न कुना काप्चामा 12 वर्षसम्म अभियान चलाउँदा चलाउँदै सिराहा कमिटीले हामीलाई आज गोल बजारमा डाक्यो र गोल बजारमा पनि एउटा सभा र र्याली राखेर बोल्नुपर्छ देश र जनताको विषयमा भनेर भन्नुभयो। म आयोजक कमिटीलाई पनि केन्द्रको तर्फबाट धन्यवाद दिन चाहन्छु, स्वीकार्नु होला मित्रहरू। आज गोल चक्रको गोल बजारमा जनताको लर्को लागेर गोल चक्र भएर गणतन्त्र फालेर राजतन्त्र ल्याउने उद्घोष हामी शङ्ख घोष गर्दैछौँ, हो कि होइन मित्रहरू? हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु। अब तराईका धोती लाउने मेरा दाजुभाइ दिदीबहिनी आमा बहिनीहरू, पहाडका दौरा सुरुवाल टोपी लाउने दलालहरू र केही राष्ट्रवादी शक्तिहरू, हिमालका बक्खु लाउने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो तागतमा हामीले नेपालमा फेरि हामीले गुमाएको राजतन्त्र र सनातनी, मैले अघि नै भने धर्म, जो जे धर्म मान्नु हामीलाई केही छैन, धर्म संस्कृति र हाम्रो सामञ्जस्यता बलियो, भाइचारा बलियो, हिमाल पहाड भनेर विभेद रहित, जात जातिलाई विभेद रहित, गरिब विभेद रहित न्यायपूर्ण व्यवस्था समावेशी राज्य सत्ता राष्ट्रवादी नागरिक समाजले लागू गर्छ राजतन्त्र ल्याएपछि। म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रो समावेशी राज्य सत्ता भनेको अहिले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जुनसुकै तन्त्र आए पनि सीमित एउटा वर्ग पार्टी फेर्छ, अध्यक्ष एउटै पार्टीका 10वटा गुट र उपगुट बनाएर फेरे पनि एउटा वर्गको वर्चस्व यो देशमा भइराखेको छ। अरूको छ? तपाईँ भन्नुहोस्, जुनसुकै तराईको होस्, पहाडको होस्, हिमालको होस्, जसको बाहुबाजीदेखि भनौँ, अन्यथा नमान्नुहोस् कुनै नेताका छोराछोरी पनि हुनुहोला, तर केन्द्रीय नेताको तपाईँले हविगत हेर्ने हो भने एमालेको हविगत हेर्नुहोस् त, केपी, माकुने, झले, गुट उपगुट फुटै फुट। अनि काङ्ग्रेसको रुख त सुकेर खत्तमै भयो, अब रुखको फल लाग्नेवाला छैन, रुखमा किरा लागिसक्यो। विदेशी भात बोकेर कहिले बलियो हुन सक्छ? तपाईँलाई भन्छु म, तपाईँको आफ्नो बिरुवालाई मलजल गर्न तपाईँ सिपालु हुनुहुन्न भने अर्काले त त्यो बोटमा जरा काट्न पनि सक्छ नि, विदेशीले प्रयोग गर्छ, लात हान्छ, भएको त्यो काङ्ग्रेसलाई लात हान्यो। अनि एमाले भन्ने वस्तुलाई पनि अहिले छरपष्ट कहिले प्रचण्ड मिलाइदिन्छ, कहिले संसद भङ्ग गराइदिन्छ। यो देशको राजनीतिको साँचो सर्वोच्च अदालतमा पुर्याइएको छ। सर्वोच्च अदालतको पनि आफ्नो मनोनीतले होइन, विदेशीले चलाएको छ अहिले न्यायालय। यो देशको चारवटा निकाय मध्ये सबै विदेशीले चलाएर ध्वस्त किरा लागिसक्यो। अनि जनताले सुख शैल पाउन सक्छ? अनि दलित भनेर पिछडिएका वर्गहरू, गरिबहरू जसलाई बिल्ला झुडाइदिएको छ, यो महिला, यो दलित, यो मधेसे, मैले किन पहाडे, हिमाले, अनि यो क्रिस्चियन, यो मुस्लिम, यो बौद्ध भनेर तपाईँ र मेरो बिचमा फाटो ल्याउने गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद जनताले त्यसैले भनेका हुन् मित्रहरू। हामीले भन्दै आएका थियौँ, ए मित्र हो, जसको झोला बोके पनि जे गरे पनि पहिला नेपाल भन्ने देश बचाऊ। चन्द्र सूर्य झन्डा तपाईँको र मेरो हो, प्रचण्डको बुवाको होइन, शेरबहादुरको बुवाले यो देश आर्ज्याएको होइन। मैले भन्दै गरेको थिएँ, न केपीका बाको हो, हो त झापा एउटा घर होला, नेपाल त उसको नाममा छैन नि। अनि किन संघीयता बनायो? 7वटा राजालाई पाल्ने रकम तपाईँले हटियामा काम गरेर तिर्नु भएको छ। तपाईँले चिया पसल खोलेर 7वटा राजालाई अहिले पालित पोषित गरिराख्नु भएको छ। तपाईँ किसान हुनुहुन्छ, तपाईँ राजनीतिज्ञ पनि हुनुहोला, तर तपाईँले ट्याक्स तिर्नु भएको छ र 7वटा राजालाई गाडी, साडी, चेन छ। त्यसका छोरा छोरी, भान्जा भान्जी, गर्लफ्रेन्डहरूलाई जागिरको मोह छ। तपाईँ गाह्रो साह्रो गरेर काम गर्नुहुन्छ अनि ट्याक्स तिर्नुहुन्छ, नेताको वरिपरि त्यो पैसा घुमेर नपाउने सुविधा करोडौँको गाडी चढेर नेता सर जनता रोडमा भौतारी राखेको अहिलेको अवस्था हो कि होइन? 7वटा राजा पाल्नलाई नेपाली जनताको तागत छ, आर्थिक तागत छैन। मलाई याद आएको छ, एउटा केन्द्र छ, 8वटा राजा पालिएका छन्। लगभग 1000 नयाँ राजालाई तलब भत्ता र यिनका अगुवा पछुवा यिनका नातागोता गरेर 1 लाख जति मान्छेले देश लुटिराखेको छ। अनि 3 करोड नेपाली जनतामा कति बाँकी रह्यो भन्नुहोस् त? सबै लुटिराखेको छ। हुँदा हुँदै जनताले सहिराखेका थिए, अब त देशै अमेरिकालाई जम्मा लाउन लाग्यो। त्यसैले भन्नुहोस् गणतन्त्र बाई बाई, राजतन्त्र हाई हाई जनताले भन्नुपर्छ र भनिसकेका छन् मित्रहरू। मैले भन्दै थिएँ, नेपाल एउटा नेपाली जनता एउटा यस्तो जनता थियो, छ, रहिरहनेछ, जुन जनताले हिजो लैलाइमा लागेर झोला बोके पनि, हिजो कुनै विचारमा बहे पनि, तर अहिले सही ठाउँमा आएर पहिला नेपाल राख्नुपर्छ। नेपाल धरती माता, मेरो आमा जन्म दिने आमा जस्तै आमालाई हामीले अक्षुण्ण राख्न सक्यौँ, विदेशी हस्तक्षेपबाट बचाउन सक्यौँ, भ्रष्टाचारबाट देशलाई निर्मूल बनाउन सक्यौँ, कानुनी राज्य चलाउन राजा ल्याउन सक्यौँ भने मेरो देश नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश राख्न सक्यौँ भने यो देश बाँच्छ।
चन्द्र सूर्य झण्डा बोक्न उचित हुन्छ भनेर जति तराईवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू र देशैवासी र देश बाहिर रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू आतुर हुनुहुन्छ राष्ट्रिय झण्डा बोक्न, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैलाई। राष्ट्रिय झण्डा बोक्नुपर्छ, राष्ट्रवाद जोगाउनुपर्छ र माताको रक्षा गर्नुपर्छ भनेर सबुत एउटा सन्तानको कटघरामा तपाईँ उभिनु भएको छ। र पापीहरूको, कलियुगका पापीहरूको धार्मिक युगमा पनि त्यहाँका त्यति बेलाका राजा अथवा त्यहाँका शक्तिशाली व्यक्तिहरू र असुरहरूको पनि त लडाइँ थियो। अनि धेरै दुःख दिन्छन् असुरहरूले, दानवहरूले। अनि अहिलेका कलियुगका दानवले पनि धेरै दुःख दिइराखेका छन् नेपाली जनतालाई। यी दानवलाई हामी सच्चावादी राष्ट्रवादी शक्तिले, मानवहरूले दानवलाई अब पाखा लाउने कि नलाउने, म तपाईँलाई सोध्न चाहन्छु मित्रहरू। पाखा लाउनका लागि आज गोल बजारमा तपाईँ जम्मा हुनुभएको छ, मैले सोधिरहनु पर्दैन। आदरणीय मित्रहरू, हामी राष्ट्रवादी नागरिक समाजले विगत 12 वर्षदेखि मैले अघि नै पनि निरन्तर कहिले कालीकोटमा हुन्छ, कहिले हुम्लामा हुन्छ यो सभा, कहिले तराईको चितवनमा होला, कहिले जनकपुर हुन्छ, कहिले सिरामा हुन्छ, कहिले काठमाडौँको रत्न पार्कमा हुन्छ, तर निरन्तर एभ्री फ्राइडे यो कार्यक्रम भइराखेको छ र महिनाको दुईचोटि हाम्रो र्याली र जुलुस हुन्छ। उसै परे राजाले अस्ति भर्खरै महाराधिराज सरकारले दसैँको शुभकामना 2.5 करोड नेपाली जनतालाई पक्षी भनिबक्सेको छ। नेपाली जनतालाई सुख शान्ति समृद्धि त भएन, अनि हामी विचारमा फरक फरक कसैलाई गर्न मिल्दैन, सबैको आफ्नो अभिव्यक्ति राख्ने स्वतन्त्रता छ। राज संस्था बिनाको प्रजातन्त्र कहिले पनि यो मृत्युशयमा पुग्छ। राज संस्था भए मात्रै जनताको प्रजातन्त्र बलियो हुन्छ भनेर अब म नेपाली जनताको तागतले शिरपेच लाउन तयार छु, जनता पनि तयार हुनुहोस् भनेर महाराधिराज सरकारले जनताका नाउँमा विज्ञप्ति दिइबक्सेपछि यो 17,000को हत्यारा बाबुरामलाई निन्द्रा लागेन। यसलाई किन निन्द्रा लागेन भने कमिलाले जुनी फेर्ने बेला के गर्छ तपाईँलाई थाहा छ, तराईको मान्छे हो तपाईँहरू, के गर्छ भने प्वाख फेर्छ, जुनी फेर्छ नि। गणतन्त्रको जुनी फेरिने बेला कमिलाको प्वाख फेरिँदैमा मृत्यु त हुन्छ, जति चिल्लाए पनि केही हुनेवाला छैन। बाबुरामको त्यो अभिव्यक्ति, त्यो ट्विटर्समा लेखेको अभिव्यक्तिलाई हामीले घोर विरोध गर्दै काठमाडौँबाट सिरामा पनि पुगेका छौँ। यो हत्यारा, यो जनहत्यारा, यो देश बेचुवा दलाललाई नक्कु जेलमा कटघरामा उभ्याउने शक्ति हामीसँग छ मित्रहरू। अन्य माइका लाल कुनै पार्टीका नेता र भनौँ न यी दलालहरूलाई यो शक्ति छैन। यदि त्यसलाई राख्ने हो भने शेरबहादुर पनि जान सक्छ, यिनीहरूलाई देवले अर्कालाई सक्दैन नि, भ्रष्टाचारी भन्न पनि सक्दैन, हत्यारा भन्न पनि सक्दैन। प्रचण्डले आफै भनेका छन् टुँडिखेलमा माघे सङ्क्रान्तिको थारूको पर्वका दिन काठमाडौँको टुँडिखेलमा 5,000 17,000 मध्ये 5,000 जनता त मैले मारेको हो, ल के गर्न सक्छौ मलाई गर भनेर काठमाडौँको टुँडिखेलमा प्रचण्डले भाषण गर्यो। 5,000को जिम्मा म लिन्छु। त्यति बेलाको र अहिलेको गृह प्रशासन नालायक छ। यी भ्रष्टाचारीका नाइकेसँग सँगसँगै हिँड्ने दलालहरू छन्, अनि यिनीहरूले पक्रिन सक्छ। प्रचण्डले 5,000 जनता मैले मारे। तपाईँ एउटा चाहिँ जानी नजानी कहिले सडक दुर्घटना हुन्छ, अर्काले अर्कालाई ठोक्छ, अलिकति गल्ती गर्दा जेलमा कोचिनुपर्छ। गरिबको छोराछोरी सुतेको बेला खाटपाटो लगेर जेलमा लट्ठीले फटाएर जेलमा हाल्छ। अनि जनहत्यारालाई मैले हत्या गरेँ भनेर भन्दा पनि त्यसलाई नखु जेलमा हाल्न नसक्ने नालायक दलाल मुर्दाबाद जनताले भन्ने नभन्ने मित्रहरू, तपाईँ हामी सहेर बस्ने हो भने जनता मारेर लुटेर नेताहरूको मुठीबाट विदेशीको क्रीडास्थल हुनुबाट नेपाल जोगाएनौँ भने तपाईँ हामी एक ठाउँमा आइराखेका छौँ। अन्य शक्ति पार्टीका झोला बोक्ने नेता कार्यकर्ता र शुभचिन्तक मित्रहरू साथसाथै हिँडेनौँ भने अब काङ्ग्रेसभन्दा माथि उठेर, एमाले भन्दा माथि उठेर, माओवादीभन्दा माथि उठेर, तराईको क्षेत्रभन्दा पनि माथि उठेर नेपालको चन्द्र सूर्य झन्डा रोजेर राष्ट्रवाद जिन्दाबाद भनिएन भने नेपाल भन्ने मुलुकमा लेखेर राख्नुहोस्, गोल चक्रमा भाषण गरेको थियो भनेर लेख्नुहोस्। कालान्तरमा केही दिनभित्रै अमेरिकन सेना आएर नेपालको युरेनियम लान्छ, दिदीबहिनीलाई बलात्कार गर्छ, युवकको पिठ्यौमा बन्दुक र गोली बर्साउँछ। यो देश विदेशीको क्रीडास्थलबाट बम र बारुदको देश हुनेछ। अफगानिस्तान बनाउने, कङ्गो हाइटी बनाउने अथवा नेपाल राख्ने तपाईँको हातमा निर्णय छ भन्दै उपस्थितिको बाक्लो उपस्थिति र र्यालीमा सहभागी हुने मित्रहरू, यहाँका वरिपरिका छिमेकी शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी मित्रहरूलाई राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्नुहोस् भन्ने आह्वान गर्दै र हामीसँग यो सङ्गठनमा लाखौँ लाख विभिन्न सुरक्षा निकायका बालबाला र रिटायर्ड जवानदेखि हाकिमसम्म जोडिएका छन्। म उद्घोष गर्छु, अहिले नाम लिन मलाई त्यति उचित छैन। मिडियाकर्मी छन्, किसान छन्, विभिन्न थरका नेपाली दाजुभाइ छन्, विभिन्न धर्मका धर्मावलम्बी गुरुहरू छन्, तराई पहाड हिमालका जनता यो अभियानमा जोडिएका छन् र हामी 2-4 महिनाभित्रै राजालाई नारायण हिटीमा ल्याएर गणतन्त्रलाई कोल्याप्स पारेर यो देशको जनताको रोजगार, जनताको अधिकार र समृद्धितिर देश लम्काएर यो देशलाई सङ्घीयता होइन, यो देशलाई अब समावेशी राज्य, सबै जात सबै धर्मको सिंहदरबार र बालुवाटार बनाउने तपाईँका माझ बाचा गर्दै लक्ष्मी मल्ललाई बिदा हुन मन थिएन, मौसमले साथ दियो, तपाईँहरूको उपस्थितिले साथ दिनुभयो र अन्य वक्ता हुनुहुन्छ, अन्य फेरि पनि हाम्रा कार्यक्रम हुनेछन्। सिराको जिल्लाका जनताहरूको उत्साहलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छ। धन्यवाद। जय देश, जय नरेश, जय जनता। धन्यवाद।